इरान विरुद्ध डोनाल्ड ट्रम्पको सैन्य विकल्प र मनोवैज्ञानिक दबावका बीच एउटा नयाँ र भयावह रणनीति सतहमा आएको छ। यदि इरानमा तत्काल अमेरिकी प्रत्यक्ष सैन्य आक्रमण हुन सकेन भने अबको सम्भावित अमेरिकी चाल भनेको इरानलाई सिरियाली मोडेलमा धकेल्नु हो। अबको यो रणनीतिमा केवल सत्ता परिवर्तन होइन, बरु इरानको भौगोलिक, राजनीतिक र राष्ट्रिय संरचनालाई नै पूर्ण रूपमा भत्काउनु हो। सिरियामा जस्तै गृहयुद्धको आगो बालेर विभिन्न सशस्त्र समूह र प्रोक्सी शक्तिहरूको नियन्त्रणमा देशलाई विभाजित गर्ने खाका इरानका लागि पनि तयार हुँदैछ। यस रणनीतिको सबैभन्दा खतरनाक पक्ष भनेको इरानको जातीय र क्षेत्रीय विविधतालाई नै हतियार बनाउनु हो, जहाँ कुर्द, अजरबैजानी र बलुच जस्ता समुदायलाई उकासेर केन्द्र सरकारलाई सदाका लागि कमजोर पार्ने प्रयास भइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरानी नागरिकको पीडालाई हतियार बनाएर कसरी अमेरिकाले इरानलाई सिरियाली मोडेलमा धकेल्दैछ, अबको अमेरिकी रणनीति सत्ता परिवर्तन मात्र हो कि इरानको भूगोल नै मेटाउने खेल हो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। इरानको वर्तमान भूराजनीतिक अवस्था र त्यहाँ बढ्दो बाह्य हस्तक्षेपको खतरालाई विश्लेषण गर्दा इरानको आन्तरिक सीमितता र बाह्य शक्तिहरूको रणनीतिक स्वार्थ बीचको द्वन्द्व स्पष्ट रूपमा देखिन्छ। इरानमाथि सैन्य हमला गर्ने धम्की बारम्बार आए तापनि अमेरिका र इजरायलका लागि यो कार्य सोचे जस्तो सहज छैन, किनकि इरानको आन्तरिक रक्षा संयन्त्र र भौगोलिक जटिलताले बाह्य आक्रमणकारीहरूका लागि ठूला चुनौतीहरू खडा गरेका छन्। इरानले आफ्ना मिसाइल शक्ति र सामरिक हतियारलाई देशको दर्जनौं भूमिगत भण्डारमा लुकाएर राखेको छ। विशेष गरी मोबाइल मिसाइल लन्चरहरूका कारण बाह्य शक्तिले हवाई हमला गरेर इरानको प्रत्याक्रमण गर्ने क्षमतालाई पूर्ण रूपमा नष्ट गर्न सक्ने ग्यारेन्टी छैन। यदि अमेरिका वा इजरायलले सीमित हवाई हमला गरेमा इरानले खाडी क्षेत्रमा रहेका अमेरिकी अड्डाहरू र इजरायली भूभागमा तीव्र प्रतिशोध लिन सक्ने डरले नै अहिले हमलाको योजनालाई पछि सारिएको हो। इजरायली प्रधानमन्त्रीले सही समयको प्रतीक्षा गर्नुको अर्थ नै इरानको प्रतिरोधात्मक क्षमतालाई निष्प्रभावी बनाउने सुनिश्चितता नहुनु हो। आन्तरिक विद्रोह र अमेरिकी स्वार्थको टकराव। इरानको आन्तरिक राजनीतिक पाटोलाई हेर्ने हो भने त्यहाँको धार्मिक शासन प्रणालीप्रति आम जनता, विशेष गरी युवा पुस्तामा चरम असन्तुष्टि र आक्रोश छ। आर्थिक नाकाबन्दीका कारण जर्जर बनेको जनजीवन र व्यक्तिगत स्वतन्त्रतामाथिको अङ्कुशले जनतालाई सडकमा उत्रिन बाध्य पारेको छ। तर यहाँ सबैभन्दा ठूलो विडम्बना के छ भने जनताको यो जायज आन्दोलनलाई बाह्य शक्तिहरूले आफ्नो स्वार्थ सिद्ध गर्ने हतियार बनाउन खोजिरहेका छन्। इरानका धेरैजसो नागरिकहरू आफ्नै सरकारको तानाशाही प्रवृत्तिको विरुद्धमा भए तापनि उनीहरू विदेशी हस्तक्षेप वा आफ्नो देशमाथि हुने बमबारीको पक्षमा भने छैनन्। इतिहास साक्षी छ, जब कुनै देशमाथि बाह्य आक्रमण हुन्छ तब जनता आफ्ना आन्तरिक मतभेदहरू बिर्सेर राष्ट्रियताको नाममा सरकारकै पक्षमा उभिन पुग्छन्। यही कारणले गर्दा अमेरिकाले चाहेर पनि इरानमा सजिलै सत्ता परिवर्तन गर्न सकिरहेको छैन। बाह्य हस्तक्षेपको खतराले इरानको सत्तालाई झन बढी रक्षात्मक र कठोर बनाएको छ। इरानी सरकारले कुनै पनि विरोध प्रदर्शनलाई विदेशी एजेन्टहरूको सक्रियताका रूपमा व्याख्या गर्दै ब्रुटल क्रसिङ अर्थात् निर्दयी दमनको बहाना पाइरहेको छ। पश्चिमा सञ्चार माध्यमहरूले हताहतको तथ्याङ्कलाई बढाइचढाई प्रस्तुत गर्ने र अर्कोतर्फ इरानले आन्दोलनकारीहरूलाई सिआइएका एजेन्ट करार गर्ने खेलले वास्तविक लोकतान्त्रिक आवाजहरू दबिएका छन्। बाह्य शक्तिहरूसँग इरानभित्रको अवस्था व्यवस्थापन गर्ने कुनै ठोस योजना छैन। उनीहरू केवल आकाशबाट बम खसाल्न सक्छन्, तर जमिनमा सुरक्षा र स्थायित्व दिने सामर्थ्य उनीहरूमा देखिँदैन। इराक र अफगानिस्तानको अनुभवले पुष्टि गरिसकेको छ कि अमेरिकाले युद्ध सुरु त गर्न सक्छ, तर त्यसपछिको अराजकता व्यवस्थापन गर्न ऊ सधैँ असफल भएको छ। आज इरानको आन्तरिक कमजोरीलाई हतियार बनाएर अमेरिकाले देखेको रेजिम चेन्जको सपनाले इरानलाई लोकतन्त्र होइन बरु विनाश र विखण्डनतर्फ लैजाने निश्चित छ। इरानमा प्रजातन्त्र स्थापनाका लागि बाह्य सैन्य हस्तक्षेपले कहिल्यै काम गर्दैन, बरु यसले कट्टरपन्थीहरूलाई झन बलियो हुने अवसर दिन्छ। इरानको समस्याको समाधान बाह्य हस्तक्षेपमुक्त आन्तरिक वार्ता र सुधारबाट मात्र सम्भव छ।
यदि अमेरिका र इजरायलले आफ्नो किलर सेटअप मार्फत इरानलाई टुक्रा टुक्रा पार्ने रणनीति जारी राखेमा यसले इरानलाई मात्र होइन, पुरै मध्यपूर्वलाई दशकौंसम्म अन्त्यहीन हिंसाको भुमरीमा धकेल्ने खतरा रहन्छ। त्यसैले इरानको स्थायित्वका लागि बाह्य हस्तक्षेपभन्दा इरानी जनताको मौलिक र स्वायत्त सङ्घर्ष नै बढी अर्थपूर्ण हुन्छ। भ्रममा राख्ने डोनाल्ड ट्रम्पको कार्यशैली। डोनाल्ड ट्रम्पको राजनीतिक र सैन्य रणनीतिलाई बुझ्न परम्परागत कूटनीतिक मापदण्डहरू पर्याप्त छैनन्। उनको कार्यशैलीको मुख्य आधार अनिश्चितता हो। ट्रम्पले आफ्नो पुस्तक the art of the डिलमा उल्लेख गरे झैँ उनी विपक्षीलाई जहिले पनि अन्यलमा राख्न रुचाउँछन्। इरानको सन्दर्भमा पनि उनले यही मिसडाइरेक्सन, मतलब गलत दिशानिर्देश वा भ्रमको रणनीतिको व्यापक प्रयोग गरिरहेका छन्। ट्रम्पको रणनीतिमा उनी जहिल्यै सार्वजनिक रूपमा निकै नरम र मैत्रीपूर्ण कुरा गर्ने तर पर्दा पछाडि निकै कडा सैन्य तयारी गर्ने गर्दछन्, जसले गर्दा ट्रम्पले अब के गर्छन् भन्ने कुराको ठिक अनुमान लगाउन कठिन हुन्छ। जब विपक्षीले ट्रम्पको नरम बोलीलाई कमजोरी वा सम्झौताको सङ्केत मान्न थाल्छ, ठिक त्यही बेला उनले अप्रत्याशित शक्ति प्रदर्शन गर्ने गरेका छन्। सन् 2025 को जुन महिनाको घटनाक्रमलाई हेर्ने हो भने यो रणनीति अझ प्रष्ट हुन्छ। त्यतिबेला इरान र अमेरिका बीच आणविक वार्ताको वातावरण बन्दै थियो र दुवै पक्ष संवादको टेबलमा बस्न राजी देखिएका थिए। तर वार्ताको ठिक अगाडि इजरायलले इरानमाथि आक्रमण गर्यो, जसलाई धेरैले अमेरिकी मौन समर्थनको रूपमा हेरेका थिए। ट्रम्पले त्यतिबेला आफूले 2 हप्तामा निर्णय लिने बताएका थिए। उनको यही भनाइलाई आधार मानेको इरानले अमेरिका वार्तामा आउँछ भन्ने सोचिरहँदा उता ट्रम्पले सैन्य विकल्प रोजिसकेका थिए। ट्रम्पले इरानलाई दिएको यो एक प्रकारको सुरक्षाको भ्रम थियो, जुन रणनीतिले शत्रुलाई मानसिक रूपमा अल्मल्याउने र उनीहरूको रक्षात्मक तयारीलाई फितलो बनाउने काम गर्छ। त्यस्तै ट्रम्पको सैन्य परिचालन शैली पनि निकै योजनाबद्ध र प्रोफेसनल हुने गर्दछ। उनी हतारमा कुनै पनि सैन्य कारवाही गर्दैनन्। भेनेजुएलाको उदाहरणबाट के बुझ्न सकिन्छ भने अमेरिकाले पहिले महिनौसम्म गुप्तचर एजेन्सी CIA मार्फत भित्रभित्रै काम गर्छ, त्यसपछि मात्र आफ्ना शक्तिशाली युद्धपोत र विमानवाहक जहाजहरूलाई सम्बन्धित क्षेत्रमा तैनात गर्छ। इरानको हकमा पनि अहिले त्यस्तै बिल्डअप देखिएको छ। केही दिन अघि विद्रोही इरफान सुल्तानीको घोषित मृत्युदण्ड रोकिएकोमा ट्रम्पले खुसी व्यक्त गर्दै शान्तिको सन्देश दिइरहेका छन् भने अर्कोतिर उनले युएसएस अब्राहम लिङ्कन जस्ता विशाल युद्धपोतहरूलाई खाडी क्षेत्रतर्फ मोडिरहेका छन्। यो द्वैत चरित्र नै उनको रणनीतिको मुख्य हतियार हो। ट्रम्पको यो कार्यशैलीले इरानलाई डिप्लोमेटिक र मिलिटरी दुवै मोर्चामा दबावमा राखेको छ। एकातिर उनले इरानी जनता र विश्व समुदायलाई आफू युद्ध नचाहेको सन्देश दिइरहेका छन्, जुन चरित्रले उनलाई शान्तिवादी देखाइरहेको छ। तर अर्कोतिर उनले सैन्य तयारीलाई पनि अन्तिम रूप दिइरहेका छन्, ताकि आक्रमणको बेला शत्रुलाई सम्हालिनै गाह्रो होस्। इरान जस्तो सैन्य रूपमा सुसज्जित देशमाथि आक्रमण गर्नुअघि सबै गोटीहरू ठिक ठाउँमा हुनुपर्छ भन्ने ट्रम्पलाई राम्ररी थाहा छ। त्यसैले उनको नरम बोलीलाई केवल शान्तिको सङ्केत मान्नुभन्दा पनि यो एउटा ठूलो आँधी आउनु पूर्वको सन्नाटा पनि हुन सक्छ। जवाफी आक्रमणको डर। इरानमाथि सैन्य आक्रमण गर्ने निर्णय डोनाल्ड ट्रम्पका लागि केवल एउटा आदेशको विषय मात्र होइन, यो एउटा यस्तो जोखिमपूर्ण कदम हो जसले पुरै विश्वलाई नै अस्थिर बनाउन सक्छ। इरान भेनेजुएला वा इराक जस्तो कमजोर सैन्य शक्ति भएको राष्ट्र होइन। यो दशकौंदेखि प्रतिबन्धहरूका बीच पनि आफ्नो सैन्य सामर्थ्यलाई सुदृढ बनाउँदै आएको एक युद्धमा खारिएको राष्ट्र हो। त्यसैले अमेरिकाले इरानमाथि गर्ने कुनै पनि सानो प्रकारको बदलामा इरानले दिने जवाफी आक्रमण निकै भयानक हुन सक्ने देखिन्छ। यसका चुनौतीहरूलाई मुख्यतया तीनवटा आयामबाट हेर्न सकिन्छ। पहिलो चुनौती भनेको इरानको विशाल मिसाइल भण्डार र असिमेट्रिक वारफेयर क्षमता हो। इरानसँग मध्यपूर्वमा सबैभन्दा ठूलो र अत्याधुनिक मिसाइल नेटवर्क छ। यदि अमेरिकाले इरानको मुख्य भूमिमा आक्रमण गरेमा इरानले तत्कालै खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य अड्डाहरूलाई निशाना बनाउन सक्छ। कतार, बहराइन र संयुक्त अरब इमिरेट्समा रहेका अमेरिकी सैनिकहरू इरानको मिसाइलको पहुँचभित्र छन्। यसका साथै इरानले विश्वकै सबैभन्दा महत्त्वपूर्ण तेल मार्ग हर्मुज जलसन्धि बन्द गरिदिन सक्छ।
यदि यो मार्ग बन्द भयो भने विश्वको तेल आपूर्ति ठप्प हुनेछ, जसले गर्दा विश्व अर्थतन्त्रमा अभूतपूर्व मन्दी र इन्धनको मूल्यमा तीव्र वृद्धि गराउनेछ। यो आर्थिक जोखिम डोनाल्ड ट्रम्पका लागि राजनीतिक रूपमा निकै महँगो पर्न सक्छ। दोस्रो ठूलो जोखिम भनेको क्षेत्रीय सहयोगीहरूमाथि हुने आक्रमण हो। इरानले प्रत्यक्ष रूपमा अमेरिकासँग मात्र लड्ने छैन, बरु उसले आफ्ना प्रोक्सी समूहहरू जस्तै हिजबुल्लाह, हमास र हुथी विद्रोहीहरूलाई परिचालन गरी इजरायल र साउदी अरब जस्ता अमेरिकी मित्र राष्ट्रहरूमाथि चौतर्फी हमला गराउन सक्छ। इजरायलमाथि हुने लगातारको रकेट आक्रमणले मध्यपूर्वमा एक यस्तो क्षेत्रीय युद्धको सुरुवात गर्न सक्छ जसलाई नियन्त्रण गर्न अमेरिकाका लागि असम्भव प्राय हुनेछ। यस्तो युद्धमा होमिनु भनेको हजारौं अमेरिकी सैनिकहरूको ज्यान जोखिममा पार्नु हो, जुन ट्रम्पको अमेरिका फर्स्ट र अन्तहीन युद्ध अन्त्य गर्ने चुनावी नाराको विपरीत हुन जान्छ। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण चुनौती भनेको इरानभित्रको सम्भावित राजनीतिक परिणाम हो। ट्रम्पको एउटा लक्ष्य सैन्य प्रहार मार्फत इरानी जनतालाई शासन विरुद्ध उक्साउनु र सत्ता परिवर्तन गराउनु हो। तर इतिहास साक्षी छ कि बाह्य आक्रमण हुँदा कतिपय अवस्थामा जनतामा राष्ट्रवादी भावना जागृत हुन्छ र उनीहरू आफ्नै सरकारको पक्षमा एकजुट हुन पुग्छन्। यदि अमेरिकाको आक्रमणले ठूलो सङ्ख्यामा सर्वसाधारणको ज्यान गयो भने यसले इरानको वर्तमान शासनलाई झन बलियो बनाउने र अमेरिका विरोधी भावनालाई दशकौंसम्म जीवित राख्ने जोखिम रहन्छ, जसको परिणाम इरानले आफ्नो आणविक कार्यक्रमलाई झन तीव्र गतिमा अगाडि बढाउने बहाना पाउनेछ। सिरियाली मोडलमा लैजाने रणनीति। इरानमाथि हुन सक्ने सम्भावित बाह्य हस्तक्षेपको सबैभन्दा भयावह पक्ष यसलाई सिरियाली मोडलमा रूपान्तरण गर्ने रणनीतिक योजना हो। पश्चिमा शक्ति र इजरायलको अन्तिम लक्ष्य इरानको सत्ता परिवर्तन मात्र नभई यसको भौगोलिक र राजनीतिक संरचनालाई नै पूर्ण रूपमा छिन्नभिन्न पार्नु हो। सिरियामा जसरी गृहयुद्धको आगो झोसियो र देशलाई विभिन्न सशस्त्र समूहहरूको नियन्त्रणमा पुर्याइयो, इरानमा पनि त्यस्तै खालको विखण्डनकारी खाका तयार पारिँदैछ। यस रणनीतिको मूल मर्म भनेको इरानलाई यति कमजोर र विभाजित बनाउनु हो कि यसले आगामी कैयौं दशकसम्म मध्यपूर्वमा कुनै पनि प्रकारको क्षेत्रीय शक्तिको रूपमा टाउको उठाउन नसकोस्। यो केवल सैन्य आक्रमणको विषय मात्र होइन, बरु एउटा प्राचीन र शक्तिशाली राष्ट्रलाई जातीय र क्षेत्रीय आधारमा टुक्रा टुक्रा पारेर यसको अस्तित्वलाई नै सङ्कटमा पार्ने एउटा सुनियोजित षड्यन्त्र हो। यस सिरियाली मोडेल अन्तर्गत इरानका विभिन्न प्रान्तहरूमा रहेका जातीय र भाषिक विविधतालाई हतियार बनाउने योजना बुनिएको छ। रणनीति अनुसार इरानको उत्तरमा रहेका कुर्द र अजरबैजानी समुदायलाई उकासेर त्यहाँ एउटा छुट्टै स्वायत्त क्षेत्र वा शासन खडा गर्ने प्रयास गरिनेछ। त्यसैगरी दक्षिणमा रहेको बलुच र अन्य अल्पसंख्यक समूहलाई सैन्य र आर्थिक सहयोग उपलब्ध गराएर केन्द्र सरकार विरुद्ध सशस्त्र विद्रोह गराइनेछ। पूर्वमा विभिन्न चरमपन्थी समूह र आइएसआइएस जस्ता कट्टरपन्थी समूहलाई खेल्ने ठाउँ दिएर एउटा यस्तो अराजकता सिर्जना गरिनेछ जहाँ तेहरानको केन्द्रीय सत्ता केवल नाममा मात्र सीमित हुन पुग्छ। जब कुनै राष्ट्र यसरी आन्तरिक रूपमा विभाजित हुन्छ, तब त्यसको राष्ट्रिय सेना र सुरक्षा संयन्त्र स्वतः कमजोर हुन्छन् र देशको ठूलो भूभाग बाह्य शक्तिद्वारा सञ्चालित प्रोक्सी समूहहरूको कब्जामा जान्छ। यो विखण्डनको रणनीतिले इरानको विशाल सैन्य शक्ति, विशेष गरी यसको मिसाइल कार्यक्रम र परमाणु क्षमतालाई सधैँका लागि समाप्त पार्ने लक्ष्य राखेको छ। विभाजित इरानमा कुनै पनि एउटा समूहसँग सम्पूर्ण देशको प्रतिरक्षा गर्ने सामर्थ्य रहने छैन, जसका कारण इजरायलले यस क्षेत्रमा आफूलाई निर्विकल्प शक्तिको रूपमा स्थापित गर्न पाउनेछ। सिरिया र लिबियाको उदाहरणले के देखाएको छ भने जब कुनै देशमा बाह्य सहयोगमा आधारित गृहयुद्ध सुरु हुन्छ, तब त्यहाँका विभिन्न विद्रोही समूहहरू आफ्नो अस्तित्व रक्षाका लागि विदेशी शक्तिहरूको कठपुतली बन्न बाध्य हुन्छन्। इरानमा पनि यदि यस्तै भयो भने त्यहाँका क्षेत्रीय शासकहरूले आफ्नो अस्तित्व रक्षाका लागि अमेरिका र इजरायलसँग सुरक्षा र आर्थिक सहयोगको भिक्षा माग्नुपर्नेछ। यो अवस्था इजरायल र अमेरिकाका लागि सबैभन्दा आदर्श स्थिति हुनेछ, किनकि यसरी छरिएका साना शक्तिहरूलाई नियन्त्रण गर्न र उनीहरूबाट आफ्ना स्वार्थहरू पूरा गराउन अत्यन्तै सहज हुन्छ। अझ खतरनाक कुरा त के छ भने यो रणनीतिलाई सफल बनाउनका लागि इरानभित्रै एउटा किलर नेटवर्क वा एजेन्टहरूको सञ्जाल सक्रिय गराउने कोसिस भइरहेको छ। पश्चिमा सञ्चार माध्यम र थिङ्क ट्याङ्कहरूले इरानलाई टुक्रा टुक्रा पार्ने विकल्पहरूका बारेमा खुलेआम बहस र लेखहरू प्रकाशित गर्न थाल्नुले यो आशंकालाई थप बल पुर्याएको छ। इरानी जनताले आफ्नो लोकतन्त्रका लागि गरिएको सङ्घर्षलाई यी बाह्य शक्तिहरूले आफ्नो विखण्डनकारी एजेन्डा पूरा गर्ने ढाल बनाउन खोजिरहेका छन्। इरानलाई एउटा आधुनिक र लोकतान्त्रिक राष्ट्र बनाउने नाममा यसलाई सिरिया जस्तै भग्नावशेषमा परिणत गर्ने यो खेलले पुरै क्षेत्रको सुरक्षामा गम्भीर असर पार्नेछ। यदि इरान यो मोडलमा फस्यो भने यसले केवल इरानलाई मात्र होइन, बरु छिमेकी राष्ट्रहरू पाकिस्तान र टर्कीको सुरक्षामा पनि प्रत्यक्ष खतरा निम्त्याउनेछ। त्यसैले सिरियाली मोडेलको यो रणनीतिक पासो इरानका लागि मात्र नभई सम्पूर्ण मध्यपूर्व र दक्षिण एसियाली क्षेत्रका लागि एउटा ठूलो राजनीतिक र मानवीय विपत्ति साबित हुने निश्चित छ। इरानमाथि बढ्दै गएको अमेरिकी दबाव केवल सैन्य आक्रमणको सम्भावनामा सीमित छैन। यो त एउटा यस्तो दीर्घकालीन, सुनियोजित र बहुआयामिक रणनीतिक खेल हो जसको अन्तिम उद्देश्य इरानलाई क्षेत्रीय शक्तिको रूपमा समाप्त पार्नु हो। प्रत्यक्ष युद्धको जोखिम अत्यन्त महँगो भएपछि अब सिरियाली मोडल जस्तो खतरनाक विकल्प अघि सारिएको छ, जहाँ आन्तरिक असन्तुष्टि, जातीय विविधता र जनआन्दोलनलाई हतियार बनाएर एक प्राचीन राष्ट्रलाई भित्रैबाट टुक्र्याइने योजना बुनिँदैछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।